नमस्कार, खाबुसिकी खाइसा आइसी एजियाको 2024 स्याइन टुरको भिडियो यहाँबाट सुरु हुन्छ।
ल हाम्रा दुईटा दुईटा होनार युवाहरू
हामी हुँदै
जान लागिरहेछन्। ल सिमाचाङ हेर है।
एकछिनको कुराइपछि सिनकानसेन आइसकेको छ। यसमा हामी चढ्नेछौँ एकछिनमै। हामीभन्दा अगाडि नै कम्पनीका साथी बुच्चो सबैजना बसिसक्नु भएको छ र यसरी हामीलाई कोअर्डिनेट गरेर हामी बस्ने ठाउँसम्म सेत्सुमे गर्नुभएको छ।
गोजाइमास,
र हामी अगाडि जाँदा खाना पनि हामीलाई सँगसँगै दिनुभयो। खाना हेर्दा निकै मिठो र राम्रो देखिन्छ। वरिपरिका निकै मनमोहक दृश्यहरू हेर्दै सहरलाई छोडेर हामी गाउँतर्फ अगाडि बढिरहेका छौँ। यसरी गाउँतर्फ अगाडि बढ्दा निकै मनमोहक दृश्यहरू हाम्रो वरिपरि हामी देख्न सक्दछौँ। र ट्रेनको सिनकानसेनको लगभग एक घन्टा हिँडाएपछि हामी यसरी स्टेसनमा उत्रिएका छौँ र यसरी होटलसम्म जाने हाम्रो बस चाहिँ पालै पालो जानुपर्ने भएकोले यसरी सबैजना लाइनमा बस्दै दुईवटा बसमा चढेर जानको लागि हाम्रो यो तयारी छ। छोटो बसको यात्रापछि हामी आजको बासको लागि हामी होटल पुगिसकेका छौँ। हामी होटल पुग्दाखेरि केही साथीहरू अगाडि नै आएर होटलमा बसिसक्नु भएको थियो र केही साथीहरू हामी सँगसँगै थियौँ र सबैजना आफ्नो कता कता बस्ने ठाउँ हो त्यो ठाउँतिरको लागि यसरी सोधपुछ गर्दै बसिरहेको अवस्था छ।
ल हामी चाहिँ रुमभित्र छिर्यौँ है त। Hello hello hello.
यो चाहिँ म बस्ने रुमको, हामी तिनजना एउटा रुममा थियौँ र हामी त्यो रुमबाट देखिने वरिपरिको दृश्य हो। र हामी जापानिज ड्रेस लगाएर तल ग्यादरिङ हुने ठाउँको लागि तयारी गर्दैछौँ। यसरी हामी जानुभन्दा अगाडि नै बेलुकीको खानाको तयारी भइसकेको अवस्था रहेछ। यसरी होटलको यो आफ्नो डिस लगभग सबै माछाको आइटमहरू धेरैजसो तयारी भइसकेको र हामी आएको पाहुनाहरूको लागि चाहिँ यसरी सजी सजावट रूपमा रहेको दृश्य मैले कैद गरेको थिएँ। र यसरी एउटा ठुलो हलमा चाहिँ हामी सामूहिक रूपमा नोमी खाई र ताबे होदाई दुवै गरिरहेका गर्नु पूर्वको यो चाहिँ अगाडिको दृश्य हो। बिस्तारै सबैजना हलभित्र प्रवेश हुने क्रम जारी छ। आफूलाई मन परेको ठाउँ रोज्न पनि पाइने भएकोले सबैजना आफ्नो नजिकको साथीहरूलाई कुन ठाउँ कसरी बस्ने भनेर सल्लाह गर्दै ठाउँ रोजिरहेको अवस्था हामी देख्न सक्छौँ। खानाका धेरै परिकारहरू थिए र ती परिकारहरूमा हामीले कति परिकारहरू नदेखेका पनि पहिलोचोटि अनुभव लिन पनि पाइयो। यसरी धेरै परिकारहरू हामीले सकभर देखाउने प्रयास गरेका छौँ।
本当に嬉しく思います。ね、元気な顔を見れて本当に幸せです。4月からね、社長に変わりまして、正直数字が、厳しくてね、自分もなんかこう、先がちだったかなとか、いろいろ思いながら、でも元気にね、本当に前向きにやってくれれば。
社長、急遽務めさせていただいて、最初から旅行来てる人って何人ぐらいいます？
यसरी हरिबुच्चोबाट खाम्पाईको आह्वानसँगै सबैजनाले
皆さん お酒飲める人は ガンガン飲んでいただいて、僕あまりお酒飲めないんです。
चियर्स गर्दै नोमी खाए कार्यक्रम अगाडि बढेको थियो।
すいません、自己紹介忘れました。
すごいですね、これ。あ、OK です。
額の汗を拭ってこっちを見ながらまだ終わらないで微笑んだ。
यसरी खाँदै पिउँदै र साङ्गीतिक कार्यक्रम गर्दै माहौल निकै मनोरञ्जनात्मक रूपमा अगाडि बढिरह्यो। स्याचोले, बुच्चोले र अन्य स्टाफहरूले आफूलाई मनपर्ने गीतहरू गाउँदै सबै साथीहरूलाई रमाइलो गर्दै नचाउँदै कार्यक्रम अगाडि, प्रोग्राम अगाडि बढिरहेको छ।
I can't slow down, shouting loud, got me running red lights. Oh, I just can't get you out of my mind. I can't slow down, raising wild, speeding into the night. Oh, I just can't get you out of my mind. Yeah.
では全員スタート。じゃあいいですか、皆さん。よー。यसरी हाम्रो पहिलो चरणको कार्यक्रम सकिसकेपछि हामी दोस्रो चरणको कार्यक्रम तर्फ लागेका छौँ। दोस्रो चरणमा हाम्रो कार्यक्रम खाराओके रहेको छ र यसरी खाराओकेमा कोही धेरै धेरै जसो साथीहरू अगाडि नै पुगिसक्नु भएको र कसैले गाउँदै गरेको हामी देख्न सक्दछौँ।
बिग्रेछ नि त अनि।
करिब करिब रातको 12 बजिसकेको अवस्था छ र धेरैजना साथीहरू आफ्नो रुमतिर फर्किसकेको हुँदा अब हामीहरू पनि आफ्नो रुममा जाने तयारीको साथ यो स्थानबाट चाहिँ निस्किएका छौँ। भोलिपल्ट बिहान हामी ब्रेकफास्टको लागि तल फ्लोरमा झरियो र फ्लोरमा झर्दाखेरि धेरैजसो साथीहरू उपस्थित आइसक्नु भएको रहेछ र सबैसँग ग्रिटिङ गरेर हामी ब्रेकफास्ट लिनतिर लाग्यौँ।
ओ के छ गौतम ब्रो? गुड मर्निङ दाइ। दाइ गुड मर्निङ, ठिक छ नि? सुत्यो सुत्यो।
Good morning, you wonderful one. Good morning, dear universe. Here comes a nice day, no matter what the sleeping
अहिले
Good morning to me and to you. Are we ready?
सबै उठाउनु लाग्यो भयो भने ल ल ल। भाइले खाइसक्यो है। चिसो छ सङ्गीता सान, ल हाई गर्ने है। कैलाशलाई पठाइदिनु पऱ्यो नि मेरो बुढीले के खायो भनेर। नन्द सान नलजाउनु नि, यता हेर्नु। खाएन, कहाँ खान्छ? खानु खाँदैन नि। मिठो छ ल। मोटा हो है सिमाल धेरै। के हो, अन्डामा हड्डी थियो क्या? ए अन्डामा हड्डी भेटेर सीमाले। सीमाले चाहिँ भाउजूलाई किनिदिनलाई, ओमियाके किनिदिनलाई यहाँ हेरिरहेको छ है। यहाँभित्र यस्तो छ। ल
ब्रेकफास्ट गरेर हामीहरू सबैजना सिजुओका केनको इजुमी सीमा रहेको जोर्डन फल्स हेर्नको लागि हामी अगाडि बढ्न सुरु गऱ्यौँ र यो अगाडि बढ्दाखेरिको निकै मनमोहक दृश्यहरू जो बिहानको समयमा हामीले कैद गरेका थियौँ। नजिकै पहाड, घना जङ्गल र त्यो जङ्गलको बिचमा सहरै सहर र सहरहरू पनि अत्याधुनिक विकासका पूर्वाधारहरू रहेको यो सहर र बाटो घाटो देख्दा लाग्थ्यो यो एउटा स्वर्गको टुक्रा जस्तै हो कि भनेर। र अगाडि हामी यो फास्ट कोसोको दोरी हुँदै अगाडि हाम्रो गन्तव्य स्थानसम्म पुग्यौँ र हामी यो गन्तव्य स्थानमा झरेका छौँ।
दोगा त्यस्तोहरू तानुसी देशका खावाई तोत्यो माछे हो। यहाँ चाहिँ गौतम सर चाहिँ आफ्नै पारामा चाहिँ चस्मा लाएर अगाडि बढिरहनु भएको छ। यता हो, ल हाई गरिदियो है त। मेरो भ्लगमा स्वागत छ सबैलाई, सब्सक्राइब गर्नु होला, अगाडि बढ्नु होला।
मेरो भ्लगमा स्वागत छ है, मेरो भ्लगमा स्वागत छ है। ल कस्तो भए पनि भ्लगमा स्वागत छ है मेरो। ल सेयर पनि गरिदिनु होला। कस्तो लागिरहेछ? रमाइलो लागेछ? अल्छी लागेन बिहान धेरै खाएर? धेरै खाएर अल्छी लागेन? ल खानु। ल धन्यवाद छ दाइलाई। ठिक छ होइन?
Sending a wish on a shooting star to write an endless story.
जानु खिच्ने मान्छे चाहिँ नआउनु रहेछ कि समस्या त्यो रहेछ।
I'm no longer confused about my feelings. I won't let go of your hand. No matter what challenges we face, I believe in the power of love.
उल्टो परेर नि झर्न पऱ्यो नि त। अनि
लड्नु होला है।
यस्तो देखिन रहेछ, नजिक नजिक आउन लागिसक्यौँ भाइ।
खिच्नु ल विशाल मलाई पनि दिनु है, किनभने म खिच्न सक्दैन अहिले।
खिचेछु। हस्, यति भित्र पनि यहाँ चाहिँ यस्तो रहेछ है। यहाँबाट हेरेर यहाँसम्म यहाँ मान्छेहरू हेरेको, यहाँ हेर्नलाई आउँछ। यहाँ अगाडिबाट है त। फाइनल्ली हामी गन्तव्य स्थानमा आइपुगिसकेका छौँ।
17,000 वर्ष पहिला उत्पत्ति भएको यो जोर्डन फल्स निकै मनमोहक र सौन्दर्यवर्धक थियो।
फाइनल्ली हामी
यसमा लेखिएका धेरै ढुङ्गाका शिलाहरूमा लेखिएका शिलालेखले पनि त्यही प्रमाण दिइरहेका थिए।
फल्समा आइसकेका छौँ।
यो निकै पहिला नै धेरै वर्ष अगाडि 17,000 वर्ष अगाडि उत्पत्ति भएको भन्ने प्रमाणहरू उल्लेख गरिरहेका थिए। यो प्रकृतिको सौन्दर्यता निकै मनमोहक थियो। माथिबाट झरेको झरना, त्यो झरनासँगै बगेर गइरहेको यो खोला, वरिपरि निकै शान्त ठाउँ, निकै मनमोहक यो दृश्यमा धेरै बेर हामी यो सौन्दर्यताको मजा लिइरह्यौँ।
अब चाहिँ निस्किने क्रममा है त,
चिसो मौसमको भर्खर सुरुवात भए तापनि यो जङ्गलै जङ्गलको बिचमा रहेको हुँदा निकै चिसो थियो तलपट्टि र तलबाट माथिसम्म जाँदाखेरि हिँडेर यसरी भर्याङहरू समाउँदै जानुपर्ने अवस्था थियो।
निस्किँदैछौँ हामी। चिसोले सेकाइसक्यो। को अन्तिम डिसको रूपमा चाहिँ हामीले के हो यो खाँदैछौँ है। के दाइ मिठो भयो? मिठो छ दाइ?
मिठो छ। हामीले वासाबी चुकी गरेको डिस खाँदैछौँ क्या लन्चमा।
मिठो छ भने चाहिँ म पनि ट्राई गर्नु पऱ्यो है त।
वासाबी चाहिँ आफैले बनाउँदै खाँदै गरेँ क्या।
ए
फ्रेस वासाबी चाहिँ एकदमै खाने हामीले।
पिरो छैन?
फ्रेस छ, फ्रेस।
ल है, बिहानको खाना खाइसक्यो क्या होइन दाइ?
हामी टक्क के अरे कम्पनीको टुर अनि के अरे वासाबीको
बिहान खा मजा लिएर हो क्या दाइ?
वासाबीसँग भात खाइयो। अलि
कस्तो भयो?
हिजोबाट टक्क खाएको खाइछ है, त्यही भएर बोली नै अलि यसो
बोली नै लडबडे है क्या?
वासाबी खाँदाखेरि त्यस्तो हुँदो रहेछ कि बोली।
तरुलको पेस्ट।
त्योहरू चाहिँ गफ गफ गरिरहनु भएको छ है। नानीका इताई देशका तानुस रेउको दो देश त्यका।
旅行
楽しかった。いっぱい飲んだね、昨日。
いっぱい飲んだ。
酔っ払ったね。
今日気持ち悪い。
気持ち悪い。わさびのアイスクリームです。ご説明してもらっていいですか？ありがとうございます。
यसपछि हाम्रो टुरको अन्तिम सेड्युलमा वासाबी बनाउने कार्यक्रम थियो र यो वासाबी हामीलाई कसरी बनाइन्छ भनेर काँचो वासाबी बनाउनको लागि हामीलाई यो ल्याबसम्म पालैपालो लगियो र यसरी वासाबी कसरी बनाउने भनेर जापानिजहरूले हामीलाई सिकाइरहनु भएको छ र बनाएर सबै एक एक प्याक, एउटा एउटा प्याकेट चाहिँ हामीलाई घर लान पनि छुट दिएको थियो। र यो वासाबी हो। यो वासाबीमा यो साकेको यो मिक्सचर हालेर यसरी वासाबी काटेर वासाबी हामीले बनायौँ र यसमा मैले पनि ट्राई गरेँ। र यो वासाबी बनिसकेपछि यसरी प्याक गरेर हामीलाई एक प्याकेट चाहिँ एउटा बोतल चाहिँ हामीलाई लाने सुविधा थियो।
ल बाई बाई गरेर छुट्नु पर्नु ल, फेरि पछि भ्लगमा आएन भने भन्न पाइन्न है। ल है, ल यही हो नयाँ मोबाइल, यही हो नि मेरो। ए पछि त्यो भ्लगमा ना मेरो अनुहार आएन भनेर भन्न पाइन्न है। ल ल चाचु उचका सामान।
वासाबीको लागि निकै प्रसिद्ध रहेको सिजुओकाको यो ठाउँलाई हामी छोडेर हामी आफ्नो गन्तव्यतिर फर्किरहेका थियौँ र यो फर्किँदाखेरिका यी दृश्यहरू पनि हामीले कैद गरेका छौँ। र आजको हाम्रो आइसी एसियाको समस्त स्याइनरेउको लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। यसपछि हामी डेस्टिनेसनको अन्तिम बिन्दु ट्रेन स्टेसनसम्म हामी पुग्नेछौँ र त्यसपछि सबैजना हामीहरू छुट्टिनेछौँ। यसरी हामीहरू अन्तिम स्टेसनसम्म आइपुगिसक्यौँ र सबैजनालाई थ्याङ्कफुल हुँदै सबैजनासँग फेरि नेक्स्ट इयर्सको टुरसम्म भेट्ने बाचा गर्दै छुट्टिएर अगाडि आफ्नो बाटोतिर लाग्यौँ।
お疲れ様でした。ありがとうございます。お疲れ様でした。ल है, ल ओत्का सामदेश ओकुसाम बाई बाई।